5 लाख रुपियाँ कमाएपछि विदेश किन जाने? त्यो रिस्क नलिने, 10-5 लाखको त रिस्क लिएर काम गर्ने, बिजनेस गर्ने,
विदेशमा जति कमाइ
विदेश किन जाने? 30वटा हाले थियो, त्यसमा 27वटा मरे थियो, 3वटा बचेर यति भएछन्। बाख्रामा सुरुदेखि त यसमा 30वटा हाले थियो, त्यसमा रोग लागेर ठुलो फार्म बनाएको थियो। यो 2 तलाको थियो, तर यो काटेर फेरि पोल्ट्रीमा गरेछु। यो बाख्रा सिङ्गलै राखेछौँ हामी। अरू बाख्रामा म त थाके थियो, छोडिदिए थियो समथिङ, 3वटा बचे थियो। त्यसपछि मेरो एउटा स्टाफ आयो सुरज राई। त्यो स्टाफले फेरि नै साहुजी यो खतम नगर्ने, हामी पनि सुरु गर्छौँ। उहाँलाई नलेज थियो, मलाई त यसको बारेमा नलेज थिएन। त्यो बाख्रा अब अहिले 60-65वटा भइसक्यो, ठुलो पनि छ, सानो पनि छ। यसमा मेन आफ्नो स्टाफ राम्रो हुनु पर्यो, नम्बर 1। स्टाफ भएपछि त्यो हामीलाई केही गर्न पर्दैन। स्टाफ राम्रो छैन भने सबै बिजनेसमा घाटै घाटा लाग्छ। 30वटा हाले थियो, त्यसमा 27वटा मरे थियो, 3वटा बचेर यति भएछन्। 2 तलाको यहाँ यो फार्म 2 तलाको बनाएको थियो, त्यसमा 20 लाख रुपियाँ लगानी लागेको थियो बाख्राको लागि।
बाख्राको लागि।
फेरि भच्काएर पोल्ट्रीमा गरिदियो। त्यसपछि मलाई एउटा स्टाफ मिल्यो, उहाँले भन्नुभयो कि बाख्रा राख्नुहोस्, 20 अब यति राखेर यसैमा बढाउँदै जाने। अब यो समथिङ 3 वर्ष हुने लाग्यो, 3वटाले 65 समथिङ भइसक्यो,
यो त्यसपछि थप्नु भएन, आफै भयो।
आफै बढिराखेछन्। कुनै बाख्रीले 3वटा दिन्छ बच्चा, कुनैले दिन्छ 2वटा, कुनैले एउटा पनि दिन्छ। त्यसैको पाठी बन्दै बन्दै यति भइसक्यो 65वटा।
बेच्नु भएको छैन?
नै म अहिले बेचे छैन।
के छ त योजना बढाउने चाहिँ अब
बढाउने योजना छ, अब के घटाउने, बढाउने हो। घटाएपछि फेरि विदेश जानुपर्छ, डन्डा खानुपर्छ। अब यहाँ आफ्नै व्यापार ठिकै छ, पोल्ट्रीको पनि छ, माछाको पनि छ। बाख्रा त एकदम मस्त लाग्यो। बाख्रा पनि यसमा धेरै लगानी पनि लाग्दैन। बिहान थोरै बरान्ट अरू भुस यसको गेहुँको, अरू बर्सिङ मतलब हरियो चारा जे पनि हो काटेर मिक्स गरेर, जस्तो हामी भैँसी अरू जानवरहरू ठुलो जानवरहरूलाई दिन्छौँ त्यस्तै नान्दा बनाएर हामी राखेछौँ, भित्रै छ। यसमा हालिदिने, खाइदिन्छ, खाएर फुल भइहाल्छ। फेरि साँझ पातवात हालिदिने, दिइदिने, 2 टाइम दिनुपर्छ,
त्यस्तो टेन्सन छैन।
छैन टेन्सन। भ्याक्सिन कहिले कहिले भ्याक्सिन लगाउनुपर्छ। अरू अब देखरेख मान्छे जस्तो छ, डायरिया भयो औषधि दिने, लिभरको औषधि दिने, भिटामिन कहिले कहिले थपिदिने पानीमा, भइगयो। त्यति देखरेख पनि छैन यसको।
अनि सुरुमा तपाईँले जुन 20-25 लाख लाएर गोठ बनाउनु भयो बाख्राको लागि,
हजुर हजुर
30वटामा 27वटा मऱ्यो।
हजुर।
त्यसपछि यो हुन्न, यो छोडिदिउँ भन्ने लागेन?
छोडिसके थियो, तर मेरो एउटा स्टाफ आएर फेरि उहाँले सम्झायो कि साहुजी ठिक छ, यो 3वटा राख्ने, यो बिस्तारै बिस्तारै यसमा लगानी केही नलगाउने, 3वटाले 300वटामा बनाइदिन्छु। तर सक्सेस भयो हामी।
तपाईँकोमा चाहिँ अहिले कुन कुन बाख्रा छ?
मेरोमा सर एउटा बाख्री बाबरीको थियो, सानो कानको हुन्छ त्यो पनि छ। एउटा बाख्री जमुनापारीको थियो, त्यसको पनि छ ब्राइट।
भेराइटीहरू एउटा ठुलो कानको देशी हुन्छ र त्यो सुर्खेतको बाख्री हो, त्यो त्यसको पनि छ, तर त्यसको एकदम डेन्जर छ। तिनवटा जातको मेरो पासमा छ और तिनटै छ।
तपाईँलाई चाहिँ कुन राम्रो लाग्यो सबभन्दा?
मलाई तिनटै राम्रो लाग्यो सर, तर हेर्नेमा जुन सानो कानको हुन्छ त्यो अलिकति धेरै राम्रो देख्छ र त्यो पनि यो सुर्खेतको जुन छ त्यो कम पनि छैन, त्यो पनि एकदम दामी छ।
ओजन चाहिँ कस्तो आउँदो रहेछ मासुको लागि?
मासुको लागि त्यही म जुन सुर्खेतबाट लाएको त्यो 60-65 केजीसम्म पुगिहाल्छ। त्यसको सहित हामी दुईवटा बाख्रा बेचेछौँ, दुईवटा बाख्रा बेचेछौँ।
तपाईँले यहाँ अब बाख्राको लागि के गराइराख्नु भएको छ?
बाख्राको लागि अब यो बाउन्ड्री गराइराखेको छु सर। पहिले यस्तै काठको टेना सेना गाडेर गरेको थियो, अब यो सेफ्टी गराइराखेछौँ।
व्यवस्थित गरेर राख्नु।
हजुर, व्यवस्थित त गर्नु पर्यो आफ्नो।
किन बाख्राहरू तपाईँले यहाँ खुल्ला छोड्नुहुन्छ र?
यो बाहिर फिल्डमा हामी दाना पानी यतै दिन्छौँ, अहिले भित्र राखेछौँ यसको लागि। यो यता हाम्रो लसुन छ, प्याज छ, अरू अरू सबै खाइदिन्छ, त्यसैको लागि हामी सेफ्टी गरेर राख्छन्। रोग पनि लाग्दैन, राम्रो हुर्किन्छ, ग्रोथ पनि राम्रो हुन्छ। मलाई त ठुलो फार्म बनाएर राख्ने यही यस्तै ठिक छ। यस्तैमा राख्ने, धेरै लगानी पनि नलगाउने, 50,000 लगानी लगाउने, 3वटा बाख्री राम्रो लाउने, बस बिजनेस स्टार्ट गरिदिने। माछामा पनि प्रफिट छ 60%को, अरू बाख्रामा पनि 70%को, र ब्रोइलर रिक्सी हो। भैँसीमा पनि प्रफिट छ, तर 2 लाखभन्दा माथि लगाउने, 10-12 लिटरको भैँसी लाउने, अरू दुहिने 100 रुपियाँ लिटर दुध बिक्छ। बेच काम गर्नेवालालाई उहाँ विदेश गएर हाम्रो नेपालमा 3 करोड अहिले जनसङ्ख्या पुगेको छैन, तर बिजनेस पनि त धेरै छ गर्नेको अवस्थामा। एक कट्ठामा प्याजमा मलाई मेरो त 10 कुइन्टल निक्सेको थियो, तर कति 3 महिनामा 10 कुइन्टल प्याज 2000ले 20,000को भइहाल्यो। 2-4 कट्ठा लिजमा लिएर पनि यो गर्न सक्छ मान्छेले। त्यसैमा 10-5वटा बाख्री राखिलिने, अरू 1-2वटा भैँसी पनि जोड लिने, ये एक कट्ठाको 2 कट्ठाको माछाको पोखरी बनाइलिने, 1-1 2-2 लाख सबैमा मिलाएर तपाईँको सालको 5-6 लाख रुपियाँ त आइहाल्यो। 5 लाख रुपियाँ कमाएपछि विदेश किन जाने? अब मान्छे, अब म बिहान अहिले त 7 बजे उठ्छु, राति 10 बजे 9 बजे फार्मदेखि जान्छु। 8 बजेदेखि 9 बजेसम्म म फार्मदेखि बाहिर जान्छु। यताउता मेरो काम लागेपछि, ब्याङ्कको काम लाग्यो या अरू कुनै आवश्यकता पऱ्यो, कोही बिरामी भयो, त्यसपछि म जान्छु। नै फार्मैमा ड्युटी गर्छु। मेरो स्टाफ पनि राम्रो छन्, काम राम्रोसँग गर्छन्, राम्रोसँग हेर्छन्। मेरो दुई ठाउँमा फार्म भइसक्यो, एउटा यहाँ एउटा डिटापुरमा, उहाँ पनि बन्दैछ। तर रिस्क म धेरै लिएछु, तर ठुलो रिस्क नलिने, 10-5 लाखको त रिस्क लिएर काम गर्ने, बिजनेस गर्ने।
विदेशमा जति कमाइ।
विदेश किन जाने? आफ्नो फ्यामिलीसँग बस्ने,